रेकर्ड भयो सर? ल, सुनिरहनु भएको छ तपाईँहरूले? बोलेको सुने?
हजुर सर, सुन्दैछु।
सुनिरहेको छ हजुर। ल ल है त, त्यसो भए सुरु गरौँ आजको। यो टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति ढिलो भयो। त्यसले क्वेसन पनि पठाउनु भएको छ कसैले, एकैछिन। मार्जिनल रिभेन्यू कुराहरू आज गर्छौँ है, त्यो क्वेसनहरू ल अहिले त्यही पर्छ।
त्यो आज हुने हो सर?
हजुर हजुर, यो हामी हेर्छौँ है, आजै हेर्छौँ यही कुराहरू आज हेर्छौँ।
हुन्छ सर।
क्लास।
अनि हिजोको थियो नि क्वेसन?
हजुर हजुर,
इकोनोमिक्सको क्लास भइरहेको छैन के सर?
इकोनोमिक्स क्लास भइरहेछ त, युट्युबमा भइरहेछ है आज युट्युबमा भइरहेछ इकोनोमिक्सको क्लास।
कहाँ? युनिट युट्युबमा? ठिक छ, ठिक छ।
त्यो युट्युबमा लिङ्क आएको छ है, त्यही उतैबाट जानु ल युट्युब क्लास चाहिँ।
ठिक छ, ठिक छ।
ल
सर, यो क्यूको भ्यालु हिजो निकाल्दाखेरि 0 र -8 आएको थियो है।
यो भ्यालु कुन
यो थियो नि demand function P equals to 1/4 Q square plus 2 Q plus 5 वाला।
यो क्वेसनहरू त, यो क्वेसन मैले चेक गरेको छैन है भ्यालु, तपाईँहरू चेक गर्नु, मैले चेक गरेको छैन भ्यालु।
हजुर।
कसैले अरू कसैले गर्नुभएको छ भने चेक गर्नु है, त्यो भ्यालु कति आएको छ तपाईँको भ्यालु चेक गर्नु त। अरू कसैले सल्भ गर्नु कति आएको छ, पी बराबर 5 हुँदा क्यूको भ्यालु कति आयो र क्यू बराबर 6। हजुर हजुर,
अनि हजुरको यो के अरे क्यू इक्वल्स टु निकाल्दाखेरि 0, -8 आयो होइन सर?
आउनु सक्छ, 0, -8 दुइटा आउँछ।
अनि त्यो आएपछि 0 र -8 दुइटैलाई राख्ने हो?
दुइटैलाई राखेर इडीको भ्यालु निकाल्ने।
ए, दुवै पटक निकाल्ने हो?
एकचोटि 0 राखेर एकचोटि -8 राखेर
ए हुन्छ।
है। ल अब आज
अब 0 राख्दा त इन्फिनिटी आउँदो रहेछ क्या?
इन्फिनिटी आयो भने त्यो डिफाइनाइट भएन, इन्डिफाइनाइट भयो, अनि त्यो हुँदैन, त्यसलाई छोडिदिन्छौँ हामीले त्यो भ्यालुलाई
ए, त्यो भ्यालुलाई छोडिदिन्छ ल।
छोडिदिने। 0 राखेर इन्फाइनाइट भ्यालु आउँछ, इन्फाइनाइट भ्यालुलाई मान्ने हुँदैन, त्यही भएर क्यूको भ्यालु 0 हुनु भएन, क्वान्टिटी 0, प्राइस छ भने क्वान्टिटी 0 हुनु भएन।
ए हुन्छ।
ल ओके, आज यही कुराहरू अघि पठाउनु भयो तपाईँहरूले, यही रिलेसनको कुराहरू गर्छु नि अलिअलि। यो खासमा थ्योरी हो, म टक्क डिस्कस गरिदिन्छु, तपाईँहरूले मजाले हेर्नु है, सरहरूले मजाले गराउनु भएको होला यो क्लासमा, त्यसरी म अलिकति एक्सप्लेन गरिदिन्छु है। ल अब हामीले पी र क्यूको कुरा गरौँ त। पीलाई के भनेको छौँ?
प्राइस।
पीलाई प्राइस पर युनिट कस्ट भन्छ है। पी भनेको प्राइस फङ्सन अथवा प्राइस पर युनिट क्वान्टिटी भन्छ, एउटा क्वान्टिटीको हो नि त, एउटा क्वान्टिटीको प्राइस भनेर पी भन्छौँ नि त। अनि क्यू भनेको क्वान्टिटी भन्छौँ होइन।
हजुर सर।
यो दुईटाको फङ्सनलाई चाहिँ हामीले डिमान्ड फङ्सन भन्छौँ, यसमा त कसैलाई केही समस्या छैन। पी भनेको प्राइस, क्यू भनेको क्वान्टिटी, यो दुईटामा युज भएको, यो दुईटासँग सम्बन्धित सबै फङ्सनलाई हामीले डिमान्ड फङ्सन भन्छौँ। रिभेन्यू के हुन्छ त भन्दाखेरि रिभेन्यू भनेको यही दुईटालाई मल्टिप्लाई गरेपछि आउने फङ्सन चाहिँ के हो? रिभेन्यू फङ्सन हो। रिभेन्यू फङ्सन भनेको प्राइस फङ्सन र क्वान्टिटी फङ्सन अथवा प्राइस अथवा क्वान्टिटीको जुन डिमान्ड फङ्सन छ त्यसलाई मल्टिप्लाई गरेपछि, प्राइसको डिमान्ड फङ्सन छ भने क्यूले मल्टिप्लाई गरेपछि रिभेन्यू फङ्सन आउँछ, अथवा क्यूको डिमान्ड फङ्सन छ भने पीले मल्टिप्लाई गरेपछि के आउँछ? हामीलाई रिभेन्यू फङ्सन आउँछ। त्यही भएर रिभेन्यू फङ्सन इक्वल्स टु के भयो? पी इन्टु क्यू भयो, पी इन्टु क्यू भयो है।
P into Q.
ल अब त्यसपछि अर्को हामीले हेर्छौँ मार्जिनल रिभेन्यू होइन। मार्जिनल रिभेन्यू भनेको के हो? मार्जिनल रिभेन्यूलाई एमआर भने है। मार्जिनल रिभेन्यू भनेको के हो भन्दाखेरि यही आर, यो आरलाई नै हामीले क्यूको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने डिआर बाई डिक्यूबाट जुन फङ्सन आउँछ त्यो फङ्सनलाई नै मार्जिनल रिभेन्यू भन्छौँ। रिभेन्यू फङ्सनलाई हामीले क्यूको रेस्पेक्टमा, क्वान्टिटीको रेस्पेक्टमा डेरिभेटिभ गर्न बित्तिकै जुन फङ्सन आउँछ त्यो भनेको मार्जिनल रिभेन्यू आउँछ। एभरेज रिभेन्यू के भन्छ भन्दाखेरि एभरेज रिभेन्यू भनेको रिभेन्यूलाई मात्रै क्यूले डिभाइड गर्यो भने आउने फङ्सन चाहिँ एभरेज रिभेन्यू आउँछ। त्यसो भए हामीले अर्को भ्यालु पिक्यू बाई क्यू गर्छौँ, क्यू क्यू काटेर पी मात्र बाँकी हुन्छ। त्यसो भए एभरेज रिभेन्यू भनेको प्राइस फङ्सनै हुन्छ। यति कुरा भ्यालु राख्यौँ है। अब यिन दुइटा यिन सबैको रिलेसन हेर्छौँ हामीले, यति मात्र। अब हेरौँ है, मैले फेरि भने है, पी भनेको प्राइस, क्यू भनेको क्वान्टिटी, are भनेको revenue function, revenue function P into Q भनेको रिभेन्यू फङ्सन आउँछ। पी इन्टु क्यू रिभेन्यू भन्न बित्तिकै मार्जिनल रिभेन्यू भनेको यही रिभेन्यू फङ्सनलाई डिक्यूले डेरिभेटिभ गरेपछि रिभेन्यू फङ्सन आउँछ। डेरिभेटिभ होइन are by Q मात्र गऱ्यो भने त्यो भनेको एभरेज रिभेन्यू आउँछ। अब हामीलाई डेरिभेटिभ गर्नु छ। अब यसको रिलेसन जुन तपाईँले जुन अघि सोध्नुभयो नि त्यो रिलेसन हेर्नु है। जस्तै आरबाट हेर्नु, आर रिभेन्यू फङ्सन हो equals to P into Q, R revenue function equals to P into Q. अब तपाईँ भन्नु यो पी पनि र यो क्यू पनि दुइटै भेरिएबल हो अहिलेलाई, पी र क्यू दुइटै भेरिएबल भने यसलाई differentiate with respect to Q गऱ्यो भने यो भनेको are by dQ हुन्छ, हो कि होइन? यो पी इन्टु क्यू दुइटै फङ्सन हो भने प्रोडक्ट रुलमा जान्छ कि जाँदैन? प्रोडक्ट रुलमा जान्छ है। डिपी र डिक्यू प्रोडक्ट रुलमा जान्छ। प्रोडक्ट रुलमा गयो भने पी जस्ताको त्यस्तै एकचोटि डिक्यू बाई डिक्यू प्लस अर्कोचोटि क्यू जस्ताको त्यस्तै डिपी बाई डिक्यू। बुझिरहनु भएको छ है यहाँसम्म? यहाँसम्म कसैलाई समस्या छैन। DR by R revenue function भनेको P by Q, P into Q थियो, त्यसलाई differentiate with respect to Q गरे dR by dQ equals to P dQ by dQ plus Q dP by dQ भयो। अब यसलाई मैले अझै गरेँ, डिआर बाई डिक्यूलाई हामीले के डिफाइन गरेको छौँ? डिआर बाई डिक्यूलाई के डिफाइन गरेको छौँ? Marginal revenue. DR by डिक्यूलाई लेख्छौँ मार्जिनल रिभेन्यू इक्वल्स टु यो भनेको पी मात्र बाँकी भयो, डिक्यू बाई डिक्यू भनेको 1 हुन्छ प्लस क्यू अनि यहाँ डिपी बाई डिक्यू, यति बाँकी भयो। अझै एक लाइन गरेँ मैले, मार्जिनल रिभेन्यू इक्वल्स टु यो दुईटाबाट मैले पी कमन ताने भने यहाँ 1 plus Q by P dP by dQ यति बाँकी हुन्छ। यहाँसम्म कसैलाई समस्या छैन छ त? छैन नि समस्या। यति गर्नसम्म कसैलाई समस्या छैन। अब यसपछि हेर्नु त, यो ठ्याक्कै उल्टो भएको भए इआरको फर्मुला हुन्थ्यो, हो कि होइन भन्नु है तपाईँहरूले? यो ठ्याक्कै उल्टो भएको भए इआरको फर्मुला हुन्थ्यो कि हुँदैन? P by Q into dQ by dP भएको यो भनेको के थियो हाम्रो इलास्टिसिटी फङ्सन थियो होइन हिजोको? भनेपछि यो 1 बाई भएको भए इआरको फर्मुला हुन्थ्यो। भनेपछि यसलाई 1 बाई इआर राखेर सल्भ गर्नु, त्यहाँसम्म प्रुभ गर्न भनेको छ भने त्यहाँसम्म, योभन्दा अगाडि गरेको छ भने यसलाई उल्टो उल्टो पनि गर्न सक्नुभयो। त्यो भनेको एमआर भनेको P 1 plus 1 by ER prove भयो। अब यो यसलाई चाहिँ कता कता प्रुभ गर्न भनेको छ, कता कता तान्नुपर्छ त्यो त तान्नु है, यति हो। यसमा नबुझेको केही छ भने भन्नु त।
छैन सर, अब त।
यति त बुझ्नु भयो नि, केही छैन नि। अब कुनै कुनैमा के भनेको पीलाई नै एभरेज रिभेन्यू भनेर भन्छ है। यो अनुसार पी भनेको हामीले अघि एभरेज रिभेन्यू निकालेको छौँ कि छैन हेरौँ त। एभरेज रिभेन्यू भनेको पी भयो, अनि मार्जिनल रिभेन्यू भनेको average revenue plus 1 plus 1 by ER गर्छन्, त्यसलाई नै एभरेज रिभेन्यूले मल्टिप्लाई गर्यो भने एभरेज रिभेन्यू प्लस इआर आउँछ, अनि इआरको टर्ममा रिलेसन निकालिदिन्छ।
हजुर।
अनि यहीँबाट तपाईँले यो पीको ठाउँमा एभरेज रिभेन्यू लेख्नुभयो भने यही फर्मुला के निकालिदिन्छन्, ER is equals to average revenue by marginal revenue minus average revenue. यहाँ तपाईँले एआर बनाउनु बित्तिकै मल्टिप्लाई गरेर तपाईँले यो भ्यालु निकाल्न सक्नुहुन्छ है, यसमा केही समस्या छैन। त्यही भएर मेन भनेको यहाँसम्म निकाल्नु हो, बुझ्नुभयो? यसमा केही बुझेको छैन, नबुझ्ने केही छ भने सोध्नु है मलाई, हामीले नयाँ कुरा केही इन्ट्रोड्युस गर्न छैनौँ।
हजुर सर। त्यो इलास्टिक र
हजुर हजुर, इलास्टिसिटीको हेर्नु है, यहाँ हेर्नु मैले के गरेँ भन्दाखेरि यहाँ हेर्नु है, हामीलाई थाहा छ ER is equals to formula हुन्छ P by Q into dQ by dP, के होइन?
डिक्यू बाई डिआर।
हो कि होइन? यो डिक्यू बाई डिपी भयो, तर 1 बाई इआर हुँदाखेरि के हुन्छ, यो ठ्याक्कै उल्टो भयो, यसलाई रिभर्स गरेको, यसलाई रिभर्स गऱ्यो भने डिपी बाई डिक्यू हुन्छ कि हुँदैन?
हो सर।
इआरको फर्मुला यो हुनुपर्ने, तर यहाँ हामीले अहिलेको क्वेसनमा के दिएको छ, उल्टो दिएको छ, ठ्याक्कै के दिएको छ, Q by P dP by DR डिक्यूको टर्ममा आएको छ, ठ्याक्कै रिभर्सको टर्ममा आएको छ, त्यही भएर 1 बाई इआर गरेको त्यहाँ।
हजुर।
बुझ्नुभयो? यही कुरा क्लियर भयो एकदम। केही गरेको छैन, रिभेन्यू पी इन्टु क्यू हुन्छ, त्यसलाई नै डेरिभेटिभ गरेको विथ रेस्पेक्ट टु क्यू, अरू सबै आफै आउँछ। त्यसपछि जे जे निकाल्नु पर्ने सब आउँछ। ठिक छ?
हजुर सर।
ल, अझै एउटा अझै रिलेसन हामीले जान्नुपर्ने, यो relation between average cost and marginal कस्टको यो जान्नुपर्ने एकचोटि, relation between average cost and marginal cost. ल है, मैले सीलाई टोटल कस्ट भने, सी भनेको टोटल कस्ट हो अरे, सी भनेको टोटल कस्ट हो, सी भनेको टोटल कस्ट हो। टोटल कस्ट आइसकेपछि त्यसलाई नै C is always price function है। सी के हुने भयो जहिले? Price function. किन? टोटल कस्ट भनेको हामीलाई प्राइस थाहा भएपछि टोटल कस्ट निकाल्न सक्छौँ कि सक्दैनौँ? सो सी भनेको जहिले के हुन्छ? प्राइस फङ्सन हुन्छ। त्यही भएर सीलाई मैले टोटल कस्ट लेखेँ। यो सी कस्ट जहिले पनि पीको टर्ममा फङ्सन हुनुपर्छ। र क्यू भनेको के हो? हाम्रो पहिलादेखि नै थाहा क्वान्टिटी। क्यू भनेको क्वान्टिटी हो भने एभरेज कस्ट बराबर के हुन्छ? एभरेज कस्ट बराबर के हुन्छ? यही total Cost कति त्यति by Q, total cost by Q गर्न बित्तिकै एभरेज कस्ट आयो।
P by Q.
तपाईँहरूले ठ्याक्कै रिलेसन गरी पढ्नु है, एकदम कम्पेयर गरेर। रिभेन्यू निकाल्यो, त्यो रिभेन्यू बाई क्यू गर्न बित्तिकै एभरेज रिभेन्यू आयो, हो कि होइन? जे चिज बाई क्वान्टिटी गर्न बित्तिकै त्यसको एभरेज आउँछ। रिभेन्यू बाई क्वान्टिटी गर्न बित्तिकै एभरेज रिभेन्यू आयो भने यहाँ कस्टमा पनि के आयो? कस्ट बाई क्यू गर्न बित्तिकै के आयो? एभरेज कस्ट आयो। ठिक छ? त्यसो भए मार्जिनल कस्ट के हुन्छ? मार्जिनल अघिको कन्सेप्ट भन्नु, यही हेर्नु, यही हेर्नु त, रिभेन्यू मार्जिनल रिभेन्यू हुँदा रिभेन्यूलाई क्यूले गरेको हो कि होइन डेरिभेटिभ?
DP by dQ.
रिभेन्यूलाई क्यूले डेरिभेटिभ गर्दा मार्जिनल रिभेन्यू आउँछ भने हामीले कस्टलाई मार्जिनल कस्ट, मार्जिनल रेभेन्यू होइन कस्ट है, मार्जिनल कस्ट चाहिएको छ भने के गर्नु पर्यो? कस्टलाई नै के को टर्ममा डेरिभेटिभ गर्नु पर्यो? क्यूको टर्ममा डेरिभेटिभ गर्नु पर्यो। भनेको मार्जिनल केही पनि होइन, मार्जिनल भनेको जुन फङ्सनको डेरिभेटिभ निकाल्छौँ मार्जिनल पनि त्यो फङ्सनको हुन्छ। रिभेन्यू फङ्सनको डेरिभेटिभ निकाल्यो भने मार्जिनल रेभेन्यू, कस्ट फङ्सनको डेरिभेटिभ निकाल्यो भने मार्जिनल कस्ट। त्यति मात्रै, यसमा अरू केही छ नयाँ? केही छैन है नयाँ। अब मार्जिनल एभरेज कस्ट निकाल्नु पर्यो भने, अब मार्जिनल एभरेज कस्ट भनेपछि एभरेज कस्टको हामीले डेरिभेटिभ गर्नुपर्छ पर्दैन? मार्जिनल कस्टको डिसी बाई डिक्यू हुन्छ भने मार्जिनल एभरेज कस्ट भनेपछि मार्जिनल एभरेज कस्टको हामीले के गर्नुपर्छ? डिक्यू बाई डिक्यू गर्नुपर्छ। भनेपछि D by dQ marginal average cost भनेको एभरेज कस्ट भनेको कति छ? सी बाई क्यू छ। अब यसको डेरिभेटिभ गर्न तपाईँहरूले जान्नुभएको छ, पी बाई क्वेसेन्ट रुल लगाउने। क्वेसेन्ट रुल लगाउँदा के गर्ने? पहिला तलको फङ्सन जस्ता त्यस्तै क्यू, अनि DC by dQ minus C dQ by dQ divide by Q square. Quotient rule लगाएको, क्वेसेन्ट रुल लगाउने बित्तिकै अब यसलाई सल्भ गर्न सक्नुहुन्छ। उतापट्टि माइनस सी मात्र हुन्छ, सी बाई क्यूको टर्ममा वान बाई क्यू कमन तानेर यताउता गरेर तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। कसरी भनेपछि माथिबाट मैले क्यू कमन ताने भने यहाँ कति बाँकी हुन्छ? डिसी बाई डिक्यू माइनस यहाँ सी बाई क्यू हुन्छ। सी बाई क्यू भनेको डिक्यू डिक्यू काटियो, डिभाइड बाई तल क्यू स्क्वायर, एउटा क्यू एउटा क्यू काटियो, वान बाई क्यू भयो। डिसी बाई डिक्यूलाई के भन्ने? डिसी बाई डिक्यूलाई मार्जिनल कस्ट भन्ने, माइनस सिक्यू बाई सी बाई क्यूलाई के भन्ने? एभरेज कस्ट भन्ने। यो भनेको मार्जिनल एभरेज कस्ट। योभन्दा अरू केही हेर्न पर्दैन, यति हेरेपछि पुग्यो हामीलाई यो च्याप्टरबाट चाहिने डेरिभेसनहरूलाई। यसमा केही नबुझ्ने कुरा छ भने सोध्नु है। यसमा दुईटा कुरा कन्सेप्ट क्लियर गर्नु है। जे कुराको एभरेज निकाल्नु छ त्यसको डिभाइड बाई के गर्नुपर्छ? क्यू गर्नुपर्छ। कस्टको एभरेज निकाल्नु छ भने कस्ट डिभाइड बाई क्यू, रिभेन्यूको एभरेज निकाल्नु छ भने रिभेन्यू डिभाइड बाई क्यू भनेपछि अरू केही फङ्सन आयो भने त्यसको हामीलाई एभरेज निकाल्नु छ भने त्यो डिभाइड बाई क्यू। कुनै पनि फङ्सन जसको हामीलाई एभरेज निकाल्नु छ त्यो फङ्सनलाई क्यूले डिभाइड गर्यो भने त्यो फङ्सनको एभरेज आयो। रिभेन्यूको डिभाइड बाई क्यू गर्यो भने रिभेन्यूको एभरेज आयो, कस्टको डिभाइड बाई क्यू गर्यो भने कस्टको एभरेज आयो। अब आयो अब मार्जिनलमा, मार्जिनल गर्नु भनेको डेरिभेटिभ गर्नु भनेको जे को मार्जिनल गर्नु छ त्यसको क्यूको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। रिभेन्यूको मार्जिनल गर्नु छ भने मार्जिनल रिभेन्यू निकाल्नलाई रिभेन्यूलाई क्यूले डेरिभेटिभ गर्ने, कस्टको मार्जिनल निकाल्नु छ भने मार्जिनल कस्ट निकाल्नलाई कस्टलाई क्यूले डेरिभेटिभ गर्ने। त्यस्तै average cost, marginal average cost निकाल्नु छ भने मार्जिनल कस्टलाई के अरे एभरेज कस्टलाई के गर्ने, डेरिभेटिभ गर्ने क्यूले। टर्म त्यही हो, प्रोसेस त्यही हो, नाम मात्र फरक भयो, जे नाम भयो त्यसको लागि डिभाइड बाई गर्ने कुरा त हो। बुझ्नुभयो है? मजाले
हजुर सर।
मजाले बुझ्नु भयो भने जस्तो लाग्दैछ है मलाई। अब के अप्ठ्यारो भयो भने सोध्नु है, फेरि समस्या भएन त्यो त।
हस् सर।
ल अब हामी जान्छौँ, एउटा क्वेसन थियो, यो क्वेसन त गर्नु है, त्यो मजाले गर्न सक्नुहुन्छ, यसमा केही समस्या छैन। मार्जिनल रिभेन्यू दिएको छ, एभरेज रिभेन्यू दिएको छ, इलास्टिसिटी अफ the demand निकाल्न भनेको छ। अघि फर्मुला निकालेकै हो, elasticity ER equals to AR by MR minus AR, त्यही फर्मुला थियो होइन। यो सम्झिन सक्नुभयो भने यो सम्झिनु, नभए अघिको formula MR is equals to P, पीलाई नै एआर भन्छ, AR 1 minus 1 by ER भनेर सम्झिनु भयो भने ए 1 प्लस है, सम्झिन सक्नुभयो भने यसरी पनि सम्झिँदा हुन्छ। आखिरमा निकाल्ने भ्यालु इआरकै हो, यहाँ सबै भ्यालु राख्नुहुन्छ, इआरको भ्यालु आउँछ, मजाले निकाल्न सक्नुहुन्छ है। यसमा चाहिँ यो टाइम चाहिँ यसमा नलागौँ, यो गर्न सकिहाल्नुहुन्छ मजाले
हस् सर।
है। ल अगाडि बढेँ। अब म्याक्सिमा मिनिमा टर्निङ पोइन्टको कुरा आयो। ल यसमा तपाईँहरूको कन्सेप्ट के कति छ ल भन्नु त, त्यसपछि म भन्छु।
जिरो छ सर कन्सेप्ट।
सरी ल है, कन्सेप्ट जिरो छ भने अब हुन्छ, अब मजाले हुन्छ। यो रुगा लाग्ला लाग्ला जस्तो छ है, ठुलो एकदम हावा चलेर। ल है, म्याक्सिमा मिनिमा र टर्निङ पोइन्टको कन्सेप्ट भन्छु है। म्याक्सिमा मिनिमा र टर्निङ पोइन्टको कन्सेप्ट भन्छु। कुनै पोइन्ट मैले भने एउटा पोइन्ट लिएँ मैले, एबी भन्ने कुनै एउटा पोइन्ट लिएँ, हो कि होइन? अब हामीलाई फङ्सन छ FX equals to something something function छ। इक्जाम्पलबाट गर्छु, डिफिनेसनभन्दा सजिलो बुझ्नुहुन्छ है। ल इक्जाम्पलबाट भन्छु, डिफिनेसनबाट सजिलो हुन्छ, के अरे डिफिनेसनभन्दा सजिलो बुझ्नुहुन्छ। हेर्नु है, अघि हामीले इन्क्रिजिङ डिक्रिजिङ फङ्सन के को आधारमा भनेको थियौँ? त्यसको डेरिभेटिभको भ्यालुले, हो कि होइन?
हो सर।
त्यसको डेरिभेटिभ गरेर भ्यालु पोजिटिभ आयो भने इन्क्रिजिङ फङ्सन, भ्यालु नेगेटिभ आयो भने डिक्रिजिङ फङ्सन भनेर भनेको थियौँ है। अब यसमा चाहिँ हामीले त्यसको के अरे डेरिभेटिभलाई होइन कि त्यो फङ्सनमा हेर्छौँ। फङ्सनमा धेरै फङ्सनको भ्यालु धेरै आउनु भनेको म्याक्सिमा, फङ्सनको भ्यालु थोरै आउनु भनेको मिनिमा। तर यसमा मिनिमा, यस फङ्सन भ्यालु राख्नु पर्यो भनेपछि यसको derivative equals to x, derivative equals to zero, जुन हाम्रो उतापट्टि के पोइन्ट थियो, हाम्रो उतापट्टि हिजो पढ्दाखेरि के पोइन्ट थियो?
Point
First
Stationary point.
point stationary.
derivative equals to zero भन्ने कुन point थियो?
Point of in stationary point.
Stationary point.
Stationary point हो। स्टेसनरी पोइन्टलाई नै अहिले हामीले टर्निङ पोइन्ट भन्छौँ यहाँ चाहिँ, बुझ्नुभयो नि? स्टेसनरी पोइन्ट भनेको F dash x equals to जिरोलाई अहिले के भन्छौँ?
हजुर सर।
टर्निङ पोइन्ट
टर्निङ
Turning point.
भन्छौँ, टर्निङ पोइन्ट भन्छौँ है।
पोइन्ट।
ल अब टर्निङ पोइन्टको जुन पोइन्ट आउँछ नि, एफ ड्यास एक्स गरेर जुन एक्सको भ्यालु आउँछ नि,
हजुर हजुर।
हो जुन एक्सको भ्यालु आउँछ, मैले माने ए र बी भ्यालु आयो हो, यो भ्यालुमा यो भ्यालु यसमा राख्दाखेरि जुन भ्यालुमा यो एफएक्सको भ्यालु म्याक्सिमम आउँछ त्यो म्याक्सिमा भयो र जुनमा कम आउँछ त्यो भयो मिनिमा। अर्को के पनि चेक गर्छौँ भन्दाखेरि डबल डेरिभेटिभ गर्छौँ, डबल डेरिभेटिभ गर्छौँ।
त्यसको भ्यालु पनि राख्नुपर्छ।
हजुर हजुर,
यो F double dash double time derivative गरेर आएको भ्यालु पनि चेक गर्नुपर्छ कि नै?
गर्नुपर्छ, चेक गर्नुपर्छ त्यसलाई। अहिले म अरू भन्छु है फेरि एकचोटि। अनि डबल डेरिभेटिभ गर्छु। अब यो जुन पोइन्ट आएको छ नि, यो पोइन्टमा म्याक्सिमा पोइन्ट हो कि होइन भनेर पोइन्टलाई छुट्याउनलाई एफ डबल ड्यास एक्सको भ्यालु नेगेटिभ आयो भने त्यो म्याक्सिमा हुन्छ। उल्टो है यहाँ, नेगेटिभमा के हुन्छ? Maxima.
Maxima.
Double derivative negative आउँदा म्याक्सिमा, पोजिटिभ आउँदा मिनिमा।
मिनिमा.
अब point आउँछ।
Diagram बनाउनु।
अब इक्जाम्पलमा जाउँ, पहिला इक्जाम्पल जस्तो गर्छु। कुनै एउटा फङ्सन दिएको छ, कुनै एउटा फङ्सन दिएको छ, फङ्सनको डेरिभेटिभ x equals to 0 गरेर एउटा चेन्जिङ पोइन्ट निकाले, x equals to a निकाले, बुझ्नुभयो नि? र x equals to be मानव दुईटा भ्यालु निकाले मैले अहिले। इक्जाम्पल जस्तो जाँदैछौँ है हामीले। के गर्यौँ पहिला? कुनै एउटा फङ्सन दिएको छ, फङ्सनको डेरिभेटिभ गर्यौँ, डेरिभेटिभ गरेर त्यसको दुईटा पोइन्ट निकाल्यो, x equals to a, x equals to b, यसलाई नै चेन्ज पोइन्ट अथवा हाम्रो उताको च्याप्टर पढ्दाखेरि स्टेसनरी पोइन्ट निकाल्यौँ। अब स्टेसनरी पोइन्ट निकाल्दाखेरि के गर्यो? अब डबल डेरिभेटिभमा त्यो पोइन्ट राख्यौँ, ए राख्दाखेरि डबल डेरिभेटिभमा ए पोइन्ट राख्दाखेरि भ्यालु नेगेटिभ आयो, so point A is maxima भयो। पोइन्ट ए के भयो? म्याक्सिमा पोइन्ट भयो। एफ डबल ड्यास एक्समा बी राख्दाखेरि, यो भ्यालु बी राख्दाखेरि के आयो? पोजिटिभ आयो। त्यही भएर यो पोइन्ट बी के भयो? मिनिमा भयो। अब भ्यालु चाहियो, म्याक्सिमम भ्यालु कति? यो त म्याक्सिमा हो कि मिनिमा भनेर हामीले पोइन्टलाई छुट्यायो। अब भ्यालु चाहियो भने जुन पोइन्टले म्याक्सिमा दियो त्यो पोइन्ट यो फङ्सनमा राख्यो भने त्यो पोइन्टले यो फङ्सनको भ्यालु के दिन्छ? म्याक्सिमम दिन्छ। मिनिमा पोइन्टले त्यो पोइन्टमा राख्यो भने भ्यालु फङ्सन के दिन्छ? मिनिमम भ्यालु दिन्छ। यो क्लियर भयो भने अब इक्जाम्पल गरेपछि मजाले बुझिन्छ। इक्जाम्पल एउटा गरौँ, त्यसपछि फेरि यो एक्सप्लेन गर्छु एकचोटि। एउटा क्वेसनले के भनेको छ भन्दाखेरि following function fx equals to यति फर म्याक्सिमा एन्ड मिनिमा भनेको छ। म्याक्सिमा मिनिमाको लागि इक्जामिन गर भनेर क्वेसन भनेको छ है। ल, पहिलो काम एफएक्स इक्वल्स टु गरे 2x cube minus 9x square plus 12x minus 4। मैले f dash x equals to यहीँ डेरिभेटिभ निकालेँ, 3 2 जा 6x square minus 18x plus 12। अझै म डबल ड्यास एक्स पनि निकाल्छु, यहीँ नै डबल ड्यास एक्स निकाल्दा 12x minus 18 भयो। लेख्छौँ for maxima and minima, for maxima and minima f dash x equals to 0 हुन्छौँ, जसलाई हामी चेन्ज पोइन्ट भन्छौँ है। F dash x equals to 0 हुनु भनेको यहाँ कति आयो? 6x square minus 18x plus 12 equals to 0। भनेपछि यसलाई सल्भ गरौँ। अब 6 कमन तार्यो भने x square minus 3x plus 2 equals to 0। यसलाई सल्भ गरौँ त x square minus 2x minus x plus 2 equals to 0 गर्नुभयो भने x minus 2 एउटा फङ्सन आउँछ। एक्स यहाँ एक्स कमन तार्यो भने एक्स माइनस 2, यहाँ minus 1, x minus 1 equals to 0 भनेपछि x equals to 2, x equals to 1, either अरमा फङ्सन आयो।
अनि 0 ए 1।
ठिक छ होइन?
हजुर सर।
ल, दुईटा फङ्सन आयो। अब यो फङ्सन चेक गर्छौँ कहाँ? डबल डेरिभेटिभमा। डबल डेरिभेटिभमा भनेपछि के गर्छौँ? पहिला एफ ड्यास जुन भ्यालु छ एक्सको कति छ? 12x minus 18, त्यसमा पहिला के राख्छौँ? When x बराबर 2, एक्स बराबर 2 यो फङ्सनमा राख्यो भने भ्यालु कति आउँछ? 12 इन्टु 2 माइनस 18 भनेपछि 24बाट 18 भनेको 6 आयो।
6,
भ्यालु के आयो?
6.
पोजिटिभ, पोजिटिभ आयो। पोजिटिभ आउनु बित्तिकै यो पोइन्टमा भ्यालु के आउँछ?
Minima, maxima.
Maxima, sorry minima है। पोजिटिभमा के हुन्छ? मिनिमा, उल्टो हुन्छ यसमा।
त्यो
Minima,
positive आयो भने के हुन्छ?
लेख्नु
minima,
minima हुन्छ है। पोजिटिभ आउनु बित्तिकै यहाँ के हुन्छ? यो Point भयो मिनिमा।
minima.
अनि एक्स बराबर 1 हुँदाखेरि भ्यालु निकालौँ त 12 माइनस 18, यहाँ -6 आयो, यहाँ के हुन्छ?
-6. Maxima,
maxima. हामीलाई अहिले के के मात्र निकाल्न भनेको छ? Maxima and minima मात्र निकाल्न भनेको छ, त्यही भएर निकाल्यो।
maxima and minima.
म्याक्सिमा र मिनिमम भ्यालु निकाल्न भनेको अब के गर्थ्यौँ? एक्स बराबर 2 मा मिनिमम भ्यालु छ कि छैन? हो, त्यो 2 यो फङ्सनमा राख्यो भने अब त्यो एक्स इक्वल्स टु 2 यो फङ्सनमा राख्यो भने त्यसले मिनिमम भ्यालु दिन्छ। एक्स इक्वल्स टु 1 यो फङ्सन।
यति क्वेसन भनेको
हजुर हजुर,
यति क्वेसन एन्सर निकाल्न भनेर हामीले त्यो चेक गरेर लेख्यो भने मार्क्स
यति यो क्वेसनले भनेको यति म्याक्सिमा मिनिमासम्म मात्र निकाल्ने सक्यो,
त्यहाँभन्दा बढी निकाल्यो भने के हुन्छ?
केही हुँदैन, निकाल्न पाइयो, मार्क्स काट्दैन। कम निकाल्न भयो भने धेरै निकाल्न पाइयो। हामीले चेक गर्ने यहाँसम्म चेक गरेर छोडिदिन्छौँ, मार्क्स दिन्छौँ। यहाँभन्दा धेरै भनेको तिमीले धेरै भन्नाले त्यो भ्यालु निकालेर छोड्छौ, त्यति मात्र होइन।
अरू के गर्छौँ, अरू भ्यालु निकाल्छौँ, समस्या हुँदैन, केले केही फरक पर्दैन। अरू क्वेसनमा भ्यालु पनि निकाल्न भनेको छ होला। यो क्वेसन पनि एकचोटि गर, त्यो गर्नु है तपाईँहरू पनि क्वेसन त्यो कपीमा गर्नु ल, अल्छी नगर्नु। म्याक्सिमम एन्ड मिनिमम भ्यालु भनेको छ भनेपछि यो फङ्सन सजिलो छ, यो एकैचोटि गरिदिन्छु म। Fx equals to x cube minus 3x square minus 9 छ, यसलाई एफ ड्यास एक्स गऱ्यो भने 3x square minus 6x, f double dash x गऱ्यो भने 6x minus 6 हुन्छ। For maxima and minima f dash x equals to 0, त्यो भनेको 3x square x square minus 6x equals to 0, त्यो भनेको 3 कमन तानेर 0 गराइदिनु भने, 3 कमन तानेर 0 गराइदिनु भने x square minus 2x 2x equals to 0 भनेपछि यसलाई आइदर गर्नुहुन्छ भने आइदर एक्स बराबर 0 और एक्स बराबर 2 आउँछ। यति आयो होइन?
आयो सर।
एक्स बराबर 0 अथवा एक्स बराबर 2 आयो। अब यो भ्यालु एकचोटि के राख्छौँ, डबल डेरिभेटिभ when अब भ्यालु राख्छौँ है, when x बराबर 0 f double dash x equals to 6 into 0 minus 6 भनेको माइनस 6 आयो। यो भनेको यहाँ के हुन्छ भ्यालु म्याक्सिमा हुन्छ, म्याक्सिमा हुन्छ।
म्याक्सिमम।
अनि म्याक्सिमम भ्यालु निकाल्नु पर्यो भने एन्ड भ्यालु भनेको एन्ड भ्यालु निकाल्नु पर्यो भने एफएक्स भनेको फङ्सनमा राख्ने हो भ्यालु, फङ्सन के एक्स क्युब भनेपछि 0 को क्युब माइनस 3 इन्टु 0 को स्क्वायर माइनस 9 भनेपछि कति आयो माइनस 9 म्याक्सिमम भ्यालु। अब त्यसपछि अरू के गर्ने, when x बराबर 2 एफ डबल ड्यास एक्स भनेको 6 इन्टु 2 माइनस 6 भनेको 6, यो भनेको मिनिमा भयो। अब भ्यालु राख्ने भने value is fx equals to गर्नुभयो भने 2 को क्युब माइनस 3 इन्टु 2 को स्क्वायर माइनस 9, त्यो भनेको 8 माइनस 12 माइनस 9, 12 9 21, 21बाट 8 गयो भने कति हुन्छ माइनस 12 13 माइनस 13 होइन, हो कि होइन? अब ल भन्नु त माइनस 9 र माइनस 13मा कुन ठुलो?
Minus 9.
Minus 9 ठुलो। ऋणमा त हाम्रो कम भ्यालु ठुलो हुन्छ नि त, त्यही भएर म्याक्सिमामा भ्यालु म्याक्सिमम आयो कि आएन? आयो है। म्याक्सिमामा भ्यालु म्याक्सिमम आयो, मिनिमामा भ्यालु मिनिमम आयो। भनेपछि म्याक्सिमा र मिनिमा मात्र निकाल्न पनि सोध्न सक्छ, भ्यालु निकालेर देखाऊ भनेर पनि सोध्न सक्छ है।
सर यो 3 मार्कमा आउँछ कि 5मा?
3 मार्क्समा, 3 मार्क्सभन्दा धेरैको फङ्सन त यो क्वेसनहरू होइन। यो मिनिमा म्याक्सिमा मिनिमाको कन्सेप्ट तपाईँहरूलाई एकदम साह्रै लाग्छ। एरियामा हाइटमा जुन तपाईँहरूले पहिला इक्वेसन सल्भ गज इलिमिनेसन मेथडहरू पढ्नुभयो नि, क्लास 10मा पनि पढ्नु भएको थियो होला नि, दुईवटा इक्वेसन बाउ छोराहरूको वाला हो। बाउ छोराहरूको कन्सेप्ट पनि गर्न मिल्छ है। सबै क्वेसनहरू म्याक्सिमा मिनिमा कन्सेप्टले गर्न मिल्छ। म्याक्सिमा मिनिमा कन्सेप्टले सबै एउटा इक्जाम्पल पनि गराउँछु अहिले, त्यसरी गर्न मिल्छ है। यो क्वेसनमा अब कसैलाई समस्या छैन है। अर्को क्वेसन हेरौँ, त्यसमा के भनेको छ क्वेसनले? Find the maximum and minimum value. Maximum minimum value त तपाईँहरूले निकाल्न सक्नुहुन्छ है, त्यो म गरिनँ अहिले। म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ म निकाल्दिनँ, पोइन्ट अफ इन्फ्लेक्सन मात्र निकालिदिन्छु, हो कि होइन?
हजुर।
अहिले पहिला फङ्सन लेखौँ, fx equals to 4x cube minus 6x square minus 9x plus 1, f dash x equals to 12x square minus 12x minus 9, f double dash x भनेको 24x minus 12 है। यसरी सिधै मैले for point of inflection, for point of inflection, इन्फ्लेक्सनको लागि के हुन्छ? डबल डेरिभेटिभ जिरो हुन्छ होइन? इन्फ्लेक्सनको लागि डबल डेरिभेटिभ जिरो भनेको 24x minus 12 equals to 0, that is solve गर्नु भने X equals to 1/2। Maximum minima त तपाईँहरूले निकाल्नुहुन्छ, फर्स्ट डेरिभेटिभ जिरो गरेर पोइन्ट निकाल्ने, फर्स्ट डेरिभेटिभ जिरो गरेर पोइन्ट निकाल्ने, त्यसपछि सल्भ गर्ने, त्यसको लागि त समस्या भएन। सेकेन्ड डेरिभेटिभ जिरो भनेको पोइन्ट अफ इन्फ्लेक्सनको लागि गर्छौँ। छ यसमा कसैलाई समस्या छैन है, गर्न सक्नुहुन्छ मजाले, इजी भइरह नि तपाईँहरूलाई। क्यालकुलस जति गाह्रो छ भनेर सोच्नुभएको त्यति गाह्रो त भएको छैन नि अहिलेसम्म,
छैन सर, त्यति तर आउँछ।
ठिक छ सर।
अहिलेसम्म गाह्रो भएको छैन नि। अब पछि आयो भने पछि हेरौँला, पछि आउँछ त्यो, हामीले एरिया क्यालकुलेसन गरेपछि इन्टिग्रेसनमा गाह्रो हुन्छ, डेरिभेटिभ त सजिलो छ, इन्टिग्रेसनमा अलिअलि गाह्रो हुन्छ, डेरिभेटिभ त पुरै सजिलो छ। अहिलेसम्म डेरिभेटिभ यो दुईवटा एक्सर्साइज पढ्दासम्म त केही गाह्रो भएको छैन नि, त्यति छैन है।
छैन।
इन्टिग्रेसनमा गएपछि अलिअलि गाह्रो हुन्छ है।
छैन सर, ठिक।
ल यो क्वेसन यस्तो खालको क्वेसन आउन सक्छ है। यो क्वेसन म तिनवटा क्वेसनमा डिस्कस गराउँछु। यो क्वेसन भनेको यस्तो खालको क्वेसन आउन सक्ने क्वेसनहरू भयो, probable question. Find the maximum area of rectangle plot of land which can be enclosed by a rope of length 60 meter. यो क्वेसन गर्नुभन्दा अगाडि एउटा क्वेसन हिजो मैले के हेरेको थिएँ भन्दाखेरि दुईजना एक्स प्लस वाई दुईटाको जोड्दाखेरि कति 16 भएको छ भने अनि त्यो दुईटाको स्क्वायर यस्तै जोड्दाखेरि म्याक्सिमम कति हुन्छ, त्यसको स्क्वायरहरूको भ्यालु म्याक्सिमम कति हुन्छ भनेर निकाल्न भनेको छ के, इक्वल्स टु what भनेर यस्तो के क्वेसन थियो मैले हेरेको थिएँ। यो क्वेसन पनि यही कन्सेप्ट, यो गरेपछि त्यो पनि गर्न सक्ने जस्तो लाग्छ है मलाई। The sum of the square of two number maximum solve के अरे भ्यालु कति हुन्छ भनेर निकाल्न भनेको छ है। यस्तै के भनेको छ भन्दाखेरि यो दुईटा अहिलेको दुईजना जोड्दाखेरि 16 हुन्छ, एक्स र वाइ जोड्दा 16 हुन्छ भने तिनीहरूको स्क्वायर गरेर जोड्दाखेरि कति हुन्छ, जबकि यो स्क्वायर चाहिँ के हुनु पर्यो, मिनिमम हुनु पर्यो, सम मिनिमम। अघि जुन म्याक्सिमम भनेको छ नि त्यस तिनीहरूको रेक्टाङ्गलको सम म्याक्सिमम हुन्छ भनेर क्वेसन सोधेको जस्तै यो यस्तो सोधेको के, if the sum of the x and y is यति, what is the maximum, what is minimum value of square of sum भनेर सम अफ स्क्वायर भनेर भनौँ न, सम अफ स्क्वायर भनौँ है, सम अफ स्क्वायर भनेर क्वेसन आएको छ। यस्तो केसमा पनि के गर्छौँ भन्दाखेरि, यस्तो केसमा पनि के गर्छौँ, एस इक्वल्स टु मैले यहाँ y is equals to 16 minus x गर्न पाइन्छ होइन, अनि यहाँ एक्स स्क्वायर प्लस वाइको ठाउँमा 16 माइनस एक्सको स्क्वायर गर्छु, एस is equals to के गर्छौँ, एक्स स्क्वायर प्लस यो भनेको 16 square minus 32 x plus x square हुन्छ। यो यसलाई गर्नुहुन्छ भने 2 x square minus 32 x plus 16को square भनेको कति हुन्छ, 156। ठिक छ है, 256 हुन्छ कि क्या हो? सुनिरहनु भएको छ तपाईँहरूले मैले बोलेको? हेलो हेलो चेक गर्नु है, मैले बोलेको सुने छैन तपाईँहरूले।
256 हुन्छ सर, ठिक छ।
256 है, ठिक छ है।
250।
ल अब फोर म्याक्सिमा र मिनिमाको लागि के गर्छौँ, फोर म्याक्सिमा एन्ड मिनिमा, किनकि यहाँ के भनेको छ, यहाँ के भनेको छ, मिनिमम सम हुनु पर्यो अरे होइन। फोर म्याक्सिमा र मिनिमा हामीले के गर्छौँ, डिएसलाई डेरिभेटिभ गर्छौँ होइन, पहिलोचोटि डिएस बाई डिएक्स, त्यो भनेको एस ड्यास निकाल्छौँ। यो निकाल्न बित्तिकै यो भनेको 4x भयो, 4x minus 32, यो इक्वल्स टु 0 गर्नुपर्छ भनेपछि यहाँ एक्स इक्वल्स टु कति आयो, x equals to 32 by 4, त्यो भनेको 8। अब एक्स इक्वल्स टु 8 आयो, अब थाहा हुँदैन हामीलाई यो पोजिटिभ हो कि नेगेटिभ, यो बढ्छ कि घट्छ, म्याक्सिमा हुन्छ कि मिनिमा भनेर यसको फेरि दोहोऱ्याएर डेरिभेटिभ गर्छौँ। एस डबल ड्यास एक्स निकाल्न बित्तिकै यो 4x 4 मात्र हुन्छ, यो पोजिटिभ हो, सो के नै हुन्छ, मिनिमा नै भयो अरे। मिनिमा नै हुन बित्तिकै एक्स बराबर 8 भयो भने वाइ बराबर पनि कति हुन्छ, 8 हुन्छ। यो बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले?
लास्टतिर अलि बुझेन।
है म भन्छु है फेरि, हाम्रो त्यही कन्सेप्ट हो, म्याक्सिमा मिनिमाकै कन्सेप्ट हो। हेर्नु त क्वेसनले के भनेको छ भन्दाखेरि एक्स प्लस why दुईजनाको उमेर हो, दुईजना मान्छे जसको उमेरहरूलाई जोड्दाखेरि 16 हुन्छ, अनि तिनीहरूको स्क्वायर गरेर जोड्दाखेरि के हुनु पर्यो, तिनीहरूको भ्यालु चाहिँ एकदम मिनिमम हुनुपर्छ अरे, के म्याक्सिमम होइन कि मिनिमम हुनुपर्छ भनेर भन्यो। अनि सम के को निकाल्नु पर्यो, तिनीहरूको स्क्वायरको निकाल्नु पर्यो। स्क्वायरको सम निकालेर कति हुनुपर्छ अरे, मिनिमम हुनुपर्छ।
भनेपछि x square plus y square हुनुपर्छ, त्यो भ्यालु पनि के हुनुपर्छ? मिनिमम। अब वाइको ठाउँमा मैले यो वाइको भ्यालु राखेँ, यो भ्यालु राखेँ, यो भ्यालु राख्ने बित्तिकै यो इक्वेसन यहाँसम्म बन्यो, यहाँसम्म कसैलाई समस्या छैन। अब के भनेको छ? मिनिमम हुनुपर्छ अरे, म्याक्सिमा होस् अथवा मिनिमा होस्, हामीले म्याक्सिमा र मिनिमाको लागि के गर्नुपर्छ? S dash x equals to 0 गर्नुपर्छ। पहिलो डेरिभेटिभलाई 0 बनाउनु पर्यो म्याक्सिमा अथवा मिनिमा हुनलाई। भनेपछि अहिले के भन्यो? म्याक्सिमा अथवा मिनिमा दुवैको लागि 0 बनाउनु पर्यो। भनेपछि के गरे? डेरिभेटिभ निकाले अनि डेरिभेटिभलाई 0 गरेर एक्सको भ्यालु निकाले। अहिलेलाई एक्सको भ्यालु 8 एउटा मात्रै आयो। अब एउटा भ्यालु मात्र आयो भने त्यो म्याक्सिमा हो कि मिनिमा भनेर चेक गर्नुपर्छ। चेक गर्नलाई डबल डेरिभेटिभ निकाल्नु पर्यो। यो फङ्सनको डबल डेरिभेटिभ निकाल्दा 4 मात्र आयो, भनेपछि प्लस आयो। प्लस आउने बित्तिकै त्यो भ्यालु के आयो?
ए हजुर सर।
मिनिमा। प्लस आउने बित्तिकै मिनिमा, त्यही भएर भ्यालु चाहिँ के हुन्छ? मिनिमम भ्यालु हो समेसन भनेर एक्स र वाइको भ्यालु निक्लियो। बुझ्नुभयो? बुझ्नुभयो भने यो क्वेसन गरौँ है एकचोटि। यो क्वेसन अलिक गाह्रै छ, तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो पनि त्यही कन्सेप्ट, म्याक्सिमा र मिनिमाकै कन्सेप्टमा है। क्वेसनले के भनेको छ भन्दाखेरि बुझ्नु भएन भने सोध्नु है। फाइन्ड the maximum area भनेको छ। अघि मिनिमम भनेको थियो, अहिले के भनौँ? म्याक्सिमम एरिया भनौँ of a rectangular plot of a land which can be enclosed by the rope of length यति। रोप अफ लेन्थ भनेको के दिएको हो? पेरिमिटर दिएको है। कोही बोल्नुहुन्छ कि के? कसैको माइक अन छ कि?
हजुर सर।
ए, रोप अफ लेन्थ भनेको के हो? पेरिमिटर हैन। अब मैले रेक्ट्याङ्गल एरिया चाहिएको छ भने रेक्ट्याङ्गल एरियामा यसरी रोप अफ लेन्थलाई बाँड्ने भने यो यतापट्टिको लेन्थलाई एक्स, यतापट्टिकोलाई वाइ भन्यो भने पेरिमिटर रेक्ट्याङ्गलको कति हुन्छ? 2 L plus B होइन, पहिला चाहिँ पढ्नु भएको छ होइन। 2 L plus B भनेको रेक्ट्याङ्गलको पेरिमिटर हो। रोप पुरै अब के हुन्छ, एउटा रोप भएर यो डोरीलाई यसरी ओछ्याउँदा ठ्याक्कै पुग्छ अरे के यसरी। अनि डोरी यसरी पुरै पुग्नु भनेको के निकाल्नु हो? पेरिमिटर निकाल्नु हो। भनेको पेरिमिटर दिएको छ एक्स प्लस इक्वल्स टु 60, त्यो भनेको यहाँबाट निकाल्नु भयो भने x plus y equals to 30, यहाँबाट वाइको भ्यालु निकाल्नु भयो भने 30 माइनस एक्स।
12 26।
ओके होइन?
बट्टीको 6.5 500-600 रुपियाँ बिजुली बिल।
कसैले ऊ गर्नु है, बन्द माइक अफ गर्नु ल। अनि त्यसपछि आयो के आयो? रेक्टेङ्गुलर एरिया अफ ल्यान्ड भइसकेपछि अब के निकाल्नु भने एरिया। एरिया भनेको length into breadth, x into y. X भनेको एक्स भयो, वाइको ठाउँमा कति भयो? 30 माइनस एक्स। यसलाई गर्नुभयो भने 30 एक्स माइनस एक्स स्क्वायर भनेको छ। अनि फोर म्याक्सिमा र minima, for maxima minima, maxima and minima. फेरि म्याक्सिमा र मिनिमाको लागि हामीले के गर्छौँ? डेरिभेटिभ फर्स्टचोटि गरेर जिरो बनाउँछौँ। फर्स्ट डेरिभेटिभ यसो गऱ्यो भने ए को फर्स्ट डेरिभेटिभ गर्न बित्तिकै के हुन्छ यो? 30 minus 2x equals to 0।
Online education. आवता।
यहाँबाट सल्भ गर्यो भने एक्स इक्वल्स टु 15 आउँछ। माइक अफ गर्नु है, कसको माइक अन छ? कसको माइक अन छ? माइक अफ गर्नु त, अफ गर्नु, माइक अफ।
विजय कुर्मी, विजय कुर्मीको।
ल है, बुझिराख्नु भएको छ तपाईँहरू? एक्स इक्वल्स टु 15 सम्म। अब एक्स इक्वल्स टु 15 हुँदा मिनिमम हुन्छ कि म्याक्सिमम भनेर ए डबल ड्यास गरेर चेक गर्छौँ। ए डबल ड्यास गर्न बित्तिकै -2 आउँछ, नेगेटिभ भनेपछि के आउँछ यो? म्याक्सिमा आउँछ। भनेको यो भ्यालु के नै हो? म्याक्सिमम नै हो। भनेपछि एक्स इक्वल्स टु 15 भयो भने why equals to निकाल्नु 30 माइनस 15 भनेको
बडा हिरो बनेले।
कसको माइक अफ छ? माइक अन गर्नु, के अरे माइक अन छ, माइक अफ गर्नु है, माइक अफ गर्नु, डिस्टर्ब हुन्छ क्लास चाहिँ है।
गयो सर, गयो, त्यो गयो।
ल यो बुझ्नु है, यो बुझ्नु। ए ड्यास भनेको 0 गरेर पहिला के गरेँ? म्याक्सिमा र मिनिमाको लागि के गरेँ? X A dash equals to 0 गरेर एक्सको भ्यालु निकालेँ। अब त्यो एक्सको भ्यालुमा फङ्सन म्याक्सिमा छ कि मिनिमा छ भने त्यसको डबल डेरिभेटिभ गरेर चेक गर्छौँ। डबल डेरिभेटिभ गर्दाखेरि -2 मात्र बाँकी हुन्छ। माइनस हुन बित्तिकै यो के हुन्छ? म्याक्सिमा।
म्याक्सिमम।
भनेपछि यो पोइन्टमा यो फङ्सन के हुन्छ? म्याक्सिमा हुन्छ। भनेपछि त्यो एरिया जुन निकाल्छौँ हामी त्यो एरिया कस्तो हुन्छ अरे? म्याक्सिमम एरिया हुन्छ। यसरी नै यो क्वेसनहरू यहाँबाट यस्तो खालको क्वेसन पनि गर्न सक्नुभयो है। म्याक्सिमम मिनिमाको कन्सेप्टबाट निकाल्ने, एरिया कन्सेप्ट पनि सक्नुभयो। अनि अझै एउटा क्वेसन छ, यो क्वेसन है।
यो क्वेसन गरिसकेपछि यो च्याप्टरको लगभग क्वेसन कभर हुन्छ। तपाईँहरू हेर्नुपर्छ है गएर घरमा मजाले, नभए त यहाँ गराएको त्यहाँ घरमा गएर के के हुन्छ के के हुन्छ। ल यो क्वेसन हेर्नु है तपाईँहरूले, के भनेको छ क्वेसन सुनौँ त। Firm has a demand function P बराबर दिएको छ, demand function P equals to function दिएको छ 108 minus 5Q demand function and cost function भनेर दिएको छ, cost function minus 12Q plus Q square. Find the price at which the profit is maximum. Maximum profit हुँदाखेरिको price कति त भनेर निकाल्न भनेको छ। म्याक्सिमम प्रफिट निकाल्न भ्यालु पनि निकाल्न भनेको छ, म्याक्सिमा एन्ड मिनिमा पनि निकाल्न भनेको छ, त्यसको भ्यालु पनि निकाल्न भनेको छ र output from the minimum cost भनेर पनि निकाल्न भनेको छ है। ल अघिकै कन्सेप्ट भन्नु त। ल प्राइस छ, कस्ट, रिभेन्यू निकाल्न सक्नुहुन्छ होइन?
हजुर, P into
revenue are भनेको फङ्सन के हुन्छ? P into Q, revenue function P into Q होइन? अनि पी भनेको कति दिएको छ? 108 माइनस 5Q अनि रिभेन्यू क्यू भनेपछि यसलाई गर्नुहुन्छ 108 Q minus 5Q square revenue आयो। रिभेन्यू आउनु बित्तिकै अब के निकाल्नु छ? के निकाल्नु भनेको छ? एट which maximum profit भनेको छ भनेपछि प्रफिट पनि चाहियो। प्रफिट भनेको के हुन्छ? प्रफिटलाई अहिले पाइ भन्छौँ, प्रफिटलाई पाइ भन्छौँ। प्रफिट इक्वल्स टु के हुन्छ? रिभेन्यू कति बचत भयो त्यसबाट खर्च कति भएको छ घटाइदियो भने के हुन्छ? रिभेन्यू फङ्सन आउँछ। Are minus C भनेपछि आरको function 108 Q minus 5Q square, यसबाट फङ्सन घटाउँछौँ minus minus 12Q plus Q square. Solve गर्नु 108 Q minus 5Q square minus minus plus 12Q minus Q square भनेपछि 108ले 12 120, 120 Q minus 6Q square profit. तर प्रफिट के भनेको छ? प्रफिट म्याक्सिमम हुनुपर्छ अरे। म्याक्सिमा मिनिमाको लागि के गर्नु पर्यो? हाम्रो प्रफिट फङ्सनलाई यस्तो पाइ भने मैले पाइ फङ्सन भने प्रफिट पाइ फङ्सन भनेको 120 Q minus 6Q square भयो। For maxima and minima, for maxima and minima हामीले यसको फङ्सन पाइ ड्यास निकाल्छौँ एउटा, भनेपछि 120 माइनस 12 क्यू र डबल ड्यास निकाल्छौँ भनेपछि कति? माइनस 12 मात्र हुन्छ। यो अलरेडी नेगेटिभ छ, त्यही भएर यसमा के हुन्छ? म्याक्सिमा हुन्छ, प्रफिट म्याक्सिमा हुन्छ। भ्यालु कसरी निकाल्ने? Pi dash equals to 0, pi dash equals to 0, त्यो भनेको 120 minus 12 Q equals to 0, Q equals to कति आयो? 10 आयो। प्रफिट म्याक्सिमम हुँदाखेरि कति चाहिन्छ? प्रफिट म्याक्सिमम हुँदाखेरि क्वान्टिटी कति हुनुपर्छ? 10वटा हुनुपर्छ। प्रफिट म्याक्सिमम बुझिरहनु भएको छ है, तपाईँहरूले सुनिरहनु भएको छ नि
हजुर सर।
है? यति गरिसकेपछि हामीले एउटा फङ्सन आधा क्वेसन सकायो, एउटा क्वेसन सकायो है, यहाँसम्म केसम्म सकायो? Find the price at which profit is maximum भन्यो हो कि होइन? प्रफिट म्याक्सिमम कति बेला हुन्छ त्यसको प्राइस चाहियो।
हजुर सर।
प्राइस भनेको त पी, हामीले भ्यालु अहिले के को निकाल्यौँ? क्यूको, भनेपछि पी पनि निकाल्नु पर्छ कि पर्दैन? पी निकाल्नु पर्यो। 108 कति छ? 108 माइनस 5 क्यू, 108 माइनस 5 इन्टु 10 भनेको 108 माइनस 50 गर्नुभयो भने 58। प्राइस कति हुनुपर्छ? 58। म्याक्सिमम प्रफिट हुँदाखेरि क्यू 10 हुन्छ, त्यति बेला पी 58 हुन्छ। अनि के निकाल्न भनेको छ? म्याक्सिमम प्रफिट पनि निकाल्न पर्छ। Find maximum profit. Profit भनेको फङ्सन के? 120 Q minus 6 Q square भनेपछि म्याक्सिमम प्रफिट भनेको यति, यो पाइ म्याक्स भनेको 120 Q minus 6 Q square, यहाँ भ्यालु राखिदिउँ 120 इन्टु 10 माइनस 6 इन्टु 10को स्क्वायर भनेको 1200 माइनस 600, त्यो भनेको 600 प्रफिट भयो। यति काम गरेपछि आधासम्मको क्वेसन सक्यो, यहाँसम्मको क्वेसन सक्यो। म्याक्सिमम हामीले के म्याक्सिमम हुँदाखेरिको क्यू निकाल्यौँ, त्यसको प्रफिट निकाल्यौँ, त्यसको म्याक्सिमम प्रफिटको भ्यालु निकाल्यौँ। अब find output for the minimum cost. अब लागि मिनिमम भनेको छ भने यो अर्को क्वेसन है। अब कस्ट फङ्सनको के गर्ने, अब कस्ट फङ्सनको के गर्ने, म्याक्सिमा र मिनिमा भनेको छ भने कस्ट फङ्सन कति छ हाम्रो -12 Q plus Q square, अनि कस्ट फङ्सन भनेको -12 Q plus Q square। अब यसको मिनिमा र म्याक्सिमा हुनको लागि यसको डेरिभेटिभ हुनुपर्छ -12 प्लस 2 Q, र डबल डेरिभेटिभ हुनलाई यो भनेको 2 मात्र भयो, यो पोजिटिभ भयो, त्यही भएर यो कस्ट चाहिँ के हुन्छ, मिनिमा नै हुन्छ, मिनिमा नै हुन्छ। फेरि maximum minima C dash equals to 0 गर्नु, -12 plus 2 Q equals to 0, यहाँबाट भ्यालु निक्लिन्छ क्यू इक्वल्स टु 6 आउँछ। यहाँबाट के आउँछ, कति बेला कस्ट मिनिमम हुन्छ भनेको भन्दाखेरि क्यू इक्वल्स टु 6 हुँदाखेरि कस्ट मिनिमम हुन्छ। मिनिमम कस्ट पनि निकाल्न भनेको भए, मिनिमम कस्ट पनि निकाल्न भनेको भए, मिनिमम कस्ट निकाल्न पनि भनेको भए सी इक्वल्स टु यो भ्यालु यहाँ राख्थ्यो -12 इन्टु 6 प्लस 6को स्क्वायर भनेको 12 सके -72 प्लस 36 ले कति हुन्छ, माइनसमा आउँछ है एन्सर। मिनिमा भनेको छ नि त है। यसरी निकाल्न सक्नुहुन्छ क्यू 5 थियो ल है। यसरी यो यसमा यो क्वेसनमा नबुझ्ने केही छ भने सोध्नु त मलाई ल एकचोटि। सुनिरहनु भएको छ तपाईँहरू के के
हजुर सर।
ठिक छ है। अब मार्जिनल रिभेन्यू र उसको क्वेसन एकचोटि हेर्नु है तपाईँहरू सर र, किनकि म्याक्सिमम जेको भनेको छ म्याक्सिमम मिनिमम कन्सेप्ट भनेको डेरिभेटिभ चेक गर्ने हो, सेकेन्ड डेरिभेटिभबाट चेक गर्ने, फर्स्ट डेरिभेटिभबाट एक्सको भ्यालु निकाल्ने, सेकेन्ड डेरिभेटिभबाट चेक गर्ने। सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने जिरो के अरे मिनिमा, म्याक्सिमा, पोजिटिभ आयो भने मिनिमा। एकचोटि त्यो कुरालाई ठक्क हामीले कन्सेप्ट वाइज गर्छौँ है। फेरि म्याक्सिमा र फङ्सन जुनै भए पनि म्याक्सिमा मिनिमा कन्सेप्ट है। फङ्सन एफएक्स भयो, फङ्सन दिएको हुन्छ, एफ ड्यास एक्स बराबर 0 गरेर हामीले के गर्छौँ, म्याक्सिमा एन्ड मिनिमा हेर्छौँ, मिनिमा हेर्छौँ। र एफ डबल ड्यास एक्सको भ्यालु यदि नेगेटिभ आयो भने फङ्सन म्याक्सिमा हुन्छ, नेगेटिभ आयो भने फङ्सन म्याक्सिमा हुन्छ। F double dash x equals to positive आयो भने फङ्सन मिनिमा हुन्छ। यति कन्सेप्ट हो आजको पढाइको। आज जति पढ्यौँ यसमा चाहिँ कन्सेप्ट यति। फङ्सन के गर्ने, फङ्सनको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ गर्ने, फर्स्ट डेरिभेटिभ 0 गरेर जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको म्याक्सिमा र मिनिमा हुन्छ, त्यो भ्यालुलाई सेकेन्ड डेरिभेटिभमा राख्छौँ। सेकेन्ड डेरिभेटिभमा राखेपछि नेगेटिभ आयो भने म्याक्सिमा हुन्छ, पोजिटिभ आयो भने नेगेटिभ आयो भने म्याक्सिमा हुन्छ, पोजिटिभ आयो भने मिनिमा हुन्छ। अब तपाईँहरूले यो क्वेसन एकैचोटि तिनवटा क्वेसन भएको थियो है, यो क्वेसन एकचोटि हेर्नु सर र तपाईँहरूले सबै निकाल्न सक्नुहुन्छ है। यस्तो गरेर ट्राई गर्नु भएन भने फेरि भोलि डिस्कस गर्नुलाई है क्वेसनलाई। यो क्वेसन तपाईँहरूको होमवर्क भयो, यसलाई सल्भ गरेर आउनु है। सेम अघि गरेको जस्तै यहाँ कस्टको प्राइसको सट्टा सिधै रिभेन्यू दिइसक्यो भनेपछि यहाँ रिभेन्यू निकालिराख्नु परेन, सिधै रिभेन्यू भयो। यहाँ रिभेन्यू दिएकै छ। प्रफिट भनेको रिभेन्यू माइनस कस्ट हुन्छ, रिभेन्यू माइनस कस्ट हुन्छ। म्याक्सिमम र मिनिममको लागि तपाईँहरूले बुझिसक्नुभयो, फर्स्ट डेरिभेटिभ 0 गर्ने। हजुर हजुर केही भन्नुभयो? बोलेकै सुनेको छैन है केही के पनि। यो सल्भ गर्नुलाई, यो सल्भ गरेर आउनु, भोलि अर्को क्वेसनहरू डिस्कस गरौँला है त। यसपछि बचेको कुराहरू अनि केही बाँकी छ भने त्यो डिस्कस गरौँला। अहिले टाइम पनि बेला पनि भयो, आजलाई यति गरौँ त्यसो भए। हस् त, धन्यवाद,
हस् sir.
Have a nice day तपाईँहरूलाई।